भन्ने गफ गर्दै विभिन्न शैलीको कुराहरू शब्दहरू गर्दै रोप्नुहुन्छ कि हाम्रो माननीयज्यू।
हजुर, यो एभोकाडो।
उहाँले रोपेको यो यो एभोकाडो उहाँले भन्नुहुन्छ। उहाँले यहाँ एउटा ठाउँ यसो रोप्नु भएको छ, यो पर भेगमा थुप्रो बिरुवाहरू लाउनु भएको छ। के अरे माननीयज्यूले चाहिँ यो बारेमा सोचि नै रहनु भएको छ। तर अब यसलाई यो झारहरू फाड्ने, यो बिचबिचमा रुखहरूले बाटो अवरोध गरिरहेको छ, यी कुराहरू बाँड्नको काट्नको लागि हामीले अब आज अनुगमन भयो। नगर प्रमुखज्यूले यो चाहिँ पार्टीको लागि हामी केही सहयोग गर्दैनौँ भनेर भन्नुहुन्छ, तर यो श्रमदान हामीले सबै धरानेको लागि गरेको जस्तो लाग्छ, हाम्रो धरानको लागि गरेको, त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले सोचेका छौँ। यहाँ चन्द्रजी प्रदेशमा जानुपर्छ र के अरे धनजी नगर चलाउनुपर्छ एकपटक भन्ने कुरा थियो।
प्रदेशमै जानुपर्छ भनेर।
तर उहाँ चाहिँ त्यसको लागि म आएको होइन। उहाँले चाहिँ अलिकति उहाँको चाहिँ त्यो चाहिँ अब नभनौँ भयो होस् यो।
नगर अध्यक्ष यति पावरफुल हुन्छन् कि निर्वाचित कार्यपालिका सदस्यहरूलाई बैठकमा बोलाएर निर्देशन गर्न सक्ने पावरफुल हुन्छ। त्यो निर्देशन अनुसार चाहिँ कार्यपालिका निर्णय रुलिङ पार्टीको रुलिङ हुन्छ।
रुलिङ भनौँ न होइन। रुलिङ, पार्टीको रुलिङ हुन्छ नि, अध्यक्षको रुलिङ हुन्छ।
त्यसो हुनाले गर्दाखेरि मेयर भन्दा पनि म त पार्टी अध्यक्ष अलिक ठुलो हो कि भन्ने लाग्छ। चाहना छ, त्यो चाहनालाई चाहिँ हामीले प्रतिबन्ध लाउनै सकिँदैन, अनि त्यो नभए पनि हुन्थ्यो भन्ने लाग्छ। अब विमति राख्ने साथीहरूले चाहिँ चुनावै जितेको हो क्या भइसक्यो क्या भनेर प्रश्नहरू गरिरहेको अवस्था छ। र एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ मैले टिकट पाइरहँदा हाम्रो आदरणीय दाजुहरूले मार्ग प्रशस्त गरिरहँदा हाम्रो पूर्ण गजराज केन्द्रीय सदस्यज्यूले चाहिँ निलम्बनमा पर्नु त्यो पनि राम्रो होइन जस्तो लाग्छ मलाई।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज बिहानको समयमै श्रम संस्कृति पार्क यो हरियाली दृश्य देखाउँदै म तपाईँहरूलाई आज यहाँ विशेष गरी अनुगमनको लागि श्रम संस्कृति पार्टी अध्यक्ष सहितको टिम आउनु भएको छ र किन भन्ने म जोड्नेछु। र अहिले चाहिँ टिकट घर पनि चाहिँ टिक्क भइसकेको छ प्लास्टर गरेर। यो बाटो हुँदै म तपाईँहरूलाई यहाँ कहाँ हुनुहुन्छ उहाँहरू त्यहाँसम्म लैजानेछु, सँगै किन भनेर पनि जोड्नेछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ म यो श्रमदान चौतारा आइपुगेको छु र पानी परेपछि हरियाली भएको छ श्रम संस्कृति पार्क। र यो बिहानको समय भएको कारणले गर्दा खाली छ, त्यही भएर म छिटो छिटो जाँदैछु। आज विशेष गरी अनुगमनको लागि किन भन्ने नै जोड्नेछु। यहाँको बोट बिरुवासँगै अहिले म यो सिटिक्कको बाटो गोर्खा चौतारीको रङ्गीचङ्गी बाटो आइसकेको छु। यो सुन्दर बाटो हुँदै जाँदैछु। उहाँहरू कहाँ पुग्नुभयो
माथि माथि घुम्न जाने भिजिटर सरहरू भाइ बहिनीहरूलाई फोहोर मैला नगर्नु होला। हाम्रो खाने पानीको मुहान हो। सागरी गर्नु जाँदाखेरि फोहोर मैला गर्नुहुन्न ल भाइ हो। पानीको मुहानमा नछुने, हात खुट्टा नधुने है।
सूचना पनि दिँदै हुनुहुन्छ नगर प्रहरी टार्जन गुरुङ।
त्यो हामीले खाने पानी मुहान हो। त्यहाँ माथि जाँदाखेरि हात खुट्टा नधुनु होला। त्यो हातमा गएको फोहोर मैलाहरू सबै प्लास्टिकहरू सबै टिपेर ल्याउनु है, तपाईँहरूले डस्टबिनमा हाल्नुपर्छ।
ल यो चाहिँ सागरीगढीसम्म जानुहुनेहरूको लागि सूचना सम्प्रेषण।
फोहोर मैला गर्नु भएन है माथि गएर हात खुट्टा नधुनु होला, गर्नुभयो भनेर पानी मुहानमा फ्याँकिदिनु है।
अब भने चाहिँ हामी यहाँ माथि यो टिम अगाडि बढिसकेको भन्ने सूचना आइसकेपछि हामी पनि अगाडि बढ्दैछौँ र निवर्तमान वडा अध्यक्ष धन बहादुर राई पनि अलिक ढिलो ढिलो भएको कारणले गर्दा हरियालीका साथ हामी जाँदैछौँ। यस्तो छ बाटो। अहिले चाहिँ यसरी माननीय हर्क साम्पाङ ज्यूको गीत गुन्जिरहेको छ यहाँ। अहिले हेर्नु त, यो श्रमदाताहरूले रोप्नु भएको बोट बिरुवा फल दिने बेला भएको छ, जङ्गल भएको छ। कञ्चनजङ्घाबाट हामी फेरि अगाडि बढौँ यो पदमार्ग हुँदै।
यो खोला हुँदै यहाँ टोलीहरू निकै अगाडि बढिसक्नु भएको छ, त्यही भएर हामी छ छ छ छ छ यहाँ ल यहाँ चाहिँ बोर्ड राख्नु भएको छ है, टार्जन दाजुले भन्दै हुनुहुन्छ। हामी जाँदैछौँ। यस्तो छ, मकालु क्षेत्र पुग्यौँ हामी। यहाँ टोली कहाँ जानुभयो है? यहाँ विशेष गरी यो हेर्नु हुने दिदीबहिनी यो माली टिमले चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ है। यो झाडी जङ्गल छैन। म निकै लामो समयपछि आएको यहाँ। यहाँ पदमार्ग जाने टिमहरू धेरै अगाडि गइसक्नु भएको छ र उहाँहरूलाई चाहिँ आग्रह पनि गर्नुभएको छ। यहाँ नगर प्रहरी टार्जन गुरुङले फोहोर मैलो नगरिदिनु होला, खाएको पानीको बोतलहरू चाहिँ झोलामा बोकेर डस्टबिनमा हालिदिनु होला होइन। यो पदमार्ग बनाउँदा हामी आएर यहाँको जानकारी दिएका थियौँ र यो पदमार्ग बनिरहँदा यो युजमा आउँछ आउँदैन भन्ने निकै ठुलो चिन्ता पनि थियो होइन। र यो चाहिँ साथ सहयोगले बनाएको प्रदेशबाट नै होला सायद होइन। सुदन किराँतीज्यूबाट यहाँ उहाँको पालामा भनौँ न यहाँ बजेट परेर यो बनाएको जहाँसम्म मलाई याद छ। र यस्तो छ अम्बकहरू यति धेरै, अमला यस्तो पनि हुँदो रहेछ होइन। पदमार्ग पनि सफा छ, वारिपारि केराको बोट सिरिस होइन, यति धेरै बोट बिरुवाहरू हुर्केको छ। तेजपत्ताको त कुरै नगरौँ झन्। ल साँगुरी गाडीसम्मको यात्रामा यहाँ अगाडि लागि यो चाहिँ उकालो छ, गाह्रै पर्छ हामीलाई पनि।
दिनेश दाई, हो दिनेश दाई,
ल हाम्रो यात्रा यहाँ आइसकेको छ, निकै माथि उकालो छ, गाह्रो छ, बिस्तारै जाँदैछौँ। एरियामा चाहिँ यस्तो रहेछ, गोडमेल गर्न आवश्यक देख्यो होइन। र अनुगमन टोली निकै अगाडि बढिसक्नु भएको छ, हामी पनि पछ्याउँदैछौँ। तपाईँहरूलाई
ल है राम्ररी दाजु, शुभ यात्रा।
यहाँ
हजुर यहीँसम्मको लागि होला।
हजुर, ल यहाँसम्म हामी चाहिँ यहाँ टिमहरू अघि आएर बसिराख्नु भएको रहेछ।
है।
अमिल्दो खालको मलाई पनि त्यसो नभए हुन्थ्यो भन्ने लागेको।
के कसरी लिनुहुन्छ?
अब समर्थकको जुन चाहना छ त्यो चाहनालाई त हामीले प्रतिबन्ध लाउनै सकिँदैन, अनि त्यो नभए पनि हुन्थ्यो भन्ने लाग्छ। अब विमति राख्ने साथीहरूले चाहिँ चुनावै जितेको हो क्या भइसक्यो क्या भनेर प्रश्नहरू गरिरहेको अवस्था छ। र एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ मैले टिकट पाइरहँदा हाम्रो आदरणीय दाजुहरूले मार्ग प्रशस्त गरिरहँदा हाम्रो पूर्ण गदराज केन्द्रीय सदस्यज्यूले चाहिँ निलम्बनमा पर्नु त्यो पनि राम्रो होइन जस्तो लाग्छ मलाई होइन। अब एउटै सिद्धान्त एउटै फिल्डमा भएको मान्छे व्यक्ति हामी, श्रमदाताहरू हामी होइन। त्यसरी फुटको परिस्थितिबाट गुज्रिनुभन्दा पनि जुटेर अगाडि बढ्नुपर्ने स्थिति भएको हुनाले त्यो चाहिँ एकदम नराम्रो फिल लाग्यो। र अनि फेरि मान्यज्यूले जुन खालको स्टाटस लेख्नु भएको छ त्यो स्टाटसले चाहिँ भावविह्वल बनाउने खालको छ होइन। त्यो चाहिँ उहाँले मलाई मात्रै नभएर सम्पूर्ण श्रमदाताहरू जो हिजो गत 8-9 वर्ष 3-4 वर्षदेखि जोडिएर श्रममा खटेर मान्यज्यूलाई जुन खालको साथ समर्थन दिनुभयो यो समर्थकहरूको लागि लेख्नुभएको जस्तो लाग्छ मलाई, व्यक्तिगत रूपमा भन्दा पनि। त्यसले चाहिँ भावविह्वल बनाउँछ। हाम्रो भैरव सरले पनि त्यसलाई चाहिँ फेरि अझै सिर्जना गरेर बनाउनु भएको छ। अर्को तपाईँले मोहन पिठाले पनि फेरि त्यसलाई अझै गर्नुभएको छ।
मैले पनि हेरेको थिएँ होइन,
र अझै मलाई त लाग्छ माथि राष्ट्रिय स्तरको समाचारले पनि त्यसलाई वाचन गरिरहेको भनिरहेकोहरू छ। त्यो चाहिँ राष्ट्रिय स्तरमा अब ट्रोल हुनु भनेको चाहिँ अब श्रम संस्कृति पार्टी बाहेक अर्को विकल्प राजनीतिक पार्टीको विकल्पमा अर्को शक्ति छैन भन्ने कुरा पनि होला भन्ने लाग्छ। गर्व पनि लाग्छ र दुःख पनि लाग्छ कतिपय ठाउँमा चाहिँ।
त्यो मैले पनि पढेको छु राम्ररी।
होइन, त्यो त
त्यो शब्द कुन कुन शब्दले तपाईँलाई पिन्च गर्यो?
म त त्यो आफूले पढ्दा भन्दा पनि अरूले वाचन गरिदिँदा चाहिँ बढी भावुक बनाउँछ त्यसले क्या।
शब्द सम्झिनु त कस्तो शब्द मानिलिउँ?
त्यो अब तिमी मसँगै जहिले रुन्छौ रुयौ त्यतिखेरै मेरो मन छुयो भन्ने खालको शब्दले चाहिँ अब त्यतिखेर म मात्रै होइन,
लुकी लुकी श्रमदानमा आउँथ्यौ, मास्क लगाएर आउँथ्यौ होइन?
आम श्रमदाताले चाहिँ त्यतिखेर आँसु झारेको कुरा हो होइन, मैले मात्रै होइन। त्यसो हुनाले गर्दाखेरि त्यो चाहिँ सबैलाई सम्पूर्णलाई सम्बोधन गरेको भन्ने लाग्छ मलाई। त्यसले चाहिँ जहिले पनि हामीलाई प्रेरित गरिरहन्छ श्रमदानमा, श्रमको लागि, संसदीय पार्टीको लागि चाहिँ त्याग र बलिदान दिनुपर्छ भन्ने कुरामा जतिखेर पनि
त्यो कस्तो छ भने नि अध्यक्ष, अब मैले
चाहिँ लुकाउँ भन्ने थियो, तर अब त्यो लुकाउनै सकिँदैन त्यस्तो कुराहरू क्या। त्यो चाहिँ हो,
त्यो जब चाहिँ अरूले वाचन गर्दाको कुरा चाहिँ कस्तो।
अझै धेरै भावुक बन्छु क्या म चाहिँ। त्यो चाहिँ आफूले पढ्दा चाहिँ त्यति ऊ लाग्दैन होइन, अरूले जब वाचन गर्छ त्यहाँ चाहिँ त्यतिखेर चाहिँ फेरि अत्यन्तै धेरै मन छुन्छ त्यो चाहिँ।
ल, अब चाहिँ हामीले यहाँ भेटघाट पनि भयो।
अझै पनि माथिल्लो जाने कुरो छ।
यहाँ नगर अध्यक्ष दिनेश बान्तवाज्यूसँग यहाँ टिम हुनुहुन्छ। अब अगाडि बढ्दैछौँ। यो यात्रा कहाँसम्मको, निकै माथिसम्म यो पदमार्गको बाटो तय भइसकेको छ। यहाँ तल आउँदै हुनुहुन्छ, उकालो छ यो बाटो। अनुगमन पश्चात यसलाई श्रमदानबाट सरसफाइ गर्ने भन्ने उद्देश्यका साथ आज अनुगमन। अहिले म नगर अध्यक्ष दिनेश बान्तवा दाइसँग पनि कुराकानी गर्नेछु। यस्तो छ।
यहाँ पनि पारिपट्टि निकै राम्रो क्लियर गरेको रहेछ,
ल पारी,
कर्मचारीहरूले गर्नुभएको रहेछ, राम्रो कुरा भयो त्यो पनि।
यहाँबाट पारी, ए चिल्लै बनाउनु भएछ है पारी। के छ बाटो।
तपाईँलाई कुदाउनु पर्ने छ अनि हामी यस्तो भएपछि तपाईँलाई
ल आइपुग्यो यहाँसम्म।
के बनाउनु भन्ने अरू समय हो, त्यो पछि बजेटका कुराहरू पछिबाट गरौँला, गर्छौँ नै पक्का पनि। अनि हाम्रो के अरे माननीयज्यूले चाहिँ यो बारेमा सोचि नै रहनु भएको छ। तर अब यसलाई यो झारहरू फाड्ने, यो बिचबिचमा रुखहरूले बाटो अवरोध गरिरहेको छ, यी कुराहरू बाँड्नको काट्नको लागि हामीले अब आज अनुगमन भयो। त्यस कारणले गर्दा अब कुनै दिन अब हामी छिट्टै यसलाई ढिलो गर्दैनौँ, छिट्टै हामीले फेरि यसलाई बाटो फाँड्छौँ। बाटोमा भएको बिरुवाहरूलाई झारले यो तल्लो धौलागिरीदेखि माथिल्लो इलाकामा धेरै झारले चाहिँ खाइसकेको छ। ती कुराहरू गर्नका लागि म एकपटक हाम्रो माननीयज्यूसँग कुरा गर्छु। त्यस पछाडि स्थानीय सरकारलाई पनि सोध्नुपर्ने हुन्छ र उहाँहरूलाई पनि एउटा सोधेर हामीले यो काम चाहिँ श्रमदानबाटै समस्याको समाधान गर्ने छौँ छिटै। र यसको लागि हामीले जुन दिन आह्वान गर्छौँ, नगरवासी सम्पूर्ण तपाईँहरू यी ती दुई तिनवटा कुराहरूभन्दा माथि उठेर, जाति पार्टी र धर्मभन्दा माथि उठाएर यो धरान तपाईँ हामी सबैको हो। त्यसकारण तपाईँ यो धरानलाई राम्रो सुन्दर र सफा बनाउने हामी सबैको बराबर जिम्मेवारी भएको कारणले गर्दाखेरि तपाईँहरू जुन दिन हामीले आह्वान गर्छौँ त्यो दिन आफ्नो समय एक मिनट, सरी एक मिनट होइन, एक घन्टा 45 मिनट जति समय तपाईँसँग उपलब्ध छ त्यो समयलाई हामीलाई सहयोग गरिदिनु हुन म यहाँ सम्पूर्ण नगरवासीहरूसँग, श्रमदाताहरूसँग विनम्र अनुरोध पनि गर्न चाहन्छु।
अब यो एरियामा हामी
हाम्रो इन्डियन भूपहरूले यहाँ एउटा ठाउँ यसो रोप्नु भएको छ, यो तर भेगमा थुप्रै बिरुवाहरू लाउनु भएको छ यो भित्र।
बोट बिरुवा उहाँहरूको टिमले।
हजुर हजुर
अहिले चाहिँ यहाँ दिनेश दाजुसँगै यहाँ टिम आज अनुगमनको लागि बोट बिरुवाहरू यति ठुल्ठुलो भइसकेको छ होइन।
हजुर, हेर्नु न भर्खर भर्खर लगाएको
पार्टी विस्तार हुन्छ
यो।
त्यहाँ, पार्टी विस्तार हुन्छ।
हामी यो रातो पुल होइन के के भन्छ, रातो पुल साइड जाँदैछौँ।
हजुर हो, हजुर हो, अहिले रातो त्यो।
यो एरियामा पनि अब श्रमदानबाटै गोडमेल
हजुर हजुर, यो गर्नुपर्छ, हामी गर्छौँ। अब यसलाई छिटै अगाडि बढाउँछौँ।
हरेक वर्ष होइन गोडमेल कार्यक्रम रहन्छ श्रमदानबाट भने।
हजुर हजुर
अनि यहाँ काम गर्ने टिम पनि हुनुहुन्छ, माली टिम, तर उहाँहरूले होइन कति ठाउँ भ्याउने।
हजुर हजुर, ठुलै यो लोकेसन ठुलो भएको कारणले गर्दाखेरि भ्याउनु भएको रहेनछ। यतातिर चाहिँ थुप्रै कुराहरू अब हाम्रो स्थानीय सरकारले जो हाम्रो नगर प्रमुख हुनुहुन्छ उहाँले पनि यसो भिजिट गरेर मान्छेलाई यो क्षेत्रमा चाहिँ अलिक धेरै फोकस गरेर गरिदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर
तर उहाँ अहिले खासै यता आउनु भएको रहेनछ भन्ने मलाई लाग्यो।
हजुर, तलसम्म चाहिँ आउनुहुन्छ होला होइन, तर यहाँसम्म चाहिँ अलिक बोट बिरुवा
हजुर हजुर, यो दुःखले बनाइएको यो चाहिँ शौचालय एकदम धेरै दुःख लगाएर यहाँ त हेर्नु त अहिले त बृहत् यस्तो भएछ, धनी हेर्नु त यो
शौचालय बोट बिरुवा त
सबै
फलफुल धेरैभन्दा धेरै खाइ नसक्ने गरी यो एरियामा तेजपत्ता, अम्बक, एभोकाडो, अमला।
विभिन्न कुराहरू भन्ने गफ गर्दै विभिन्न शैलीको कुराहरू शब्दहरू गर्दै रोप्नुहुन्छ कि हाम्रो माननीयज्यू।
हजुर, यो एभोकाडो।
उहाँले रोपेको यो पनि यो एभोकाडो उहाँले भन्नुहुन्छ बाँदरले मैले खानु नपरोस्, मैले खानु भ्याउँदिनँ होला, तर नखाए बाँदरले खान्छ, कोही घुम्नु आउने मान्छेले खान्छ भनेर
वा
अब
थुप्रो कुरा सम्झाउँदै बनाउनु चाहिँ सङ्कल्प क्षेत्र थुप्रै दुःख थुप्रै दुःखहरूको गऱ्यौँ।
यो सङ्कल्प क्षेत्र सबै के फलफुल मात्रै छ है।
अहिले हेर्नु न
ल, यो एरियामा चाहिँ बिरुवा रोप्दा माननीय हर्क साम्पाङज्यूसँग को क्षण यहाँ दिनेश दाजुले सम्झिँदै हुनुहुन्छ। बोट बिरुवा ठुल्ठुलो भएको छ अहिले।
ल बोट बिरुवा सबै
सङ्कल्प क्षेत्र हुँदै हामी अगाडि यहाँ
रोपिएको छ।
निवर्तमान वडा अध्यक्ष धन बहादुर राईज्यू पनि हुनुहुन्छ। उहाँ पनि बोट बिरुवा रोप्नको लागि आउनु भएको थियो, तर
जुत्ता पनि छ साथीहरू,
उता माथि माथिसम्म गएको।
त्यति धेरै खुलेर होइन उहाँ आउनुहुन्न थियो, त्यही भएर
हाम्रो एकजना छ नि त बुढो
यस्तो छ।
यहाँनिर अमला,
हामी यहाँबाट पास गर्ने हो, यहीँबाट जाने हो।
यहाँबाट
यहाँबाट यसो झरौँ अब अलिकति समय कति भयो, समय कति भयो, ठ्याक्कै भलो कुशाली गरियो, के गर्ने कसो गर्ने कुराहरू थुप्रै तपाईँहरूसँग आज गरियो, खुसी लाग्छ।
यहाँनिर तेजपत्ता धेरै
अब हामीले यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूमा हामी अब श्रमदाताहरूसँग एकपटक बसेर छलफल गर्छौँ।
त्यो त बोकिराख्दा नि हुन्थ्यो नि, त्यो
छलफल गरेपछि हामीले यो क्षेत्रको बोट बिरुवालाई संरक्षण गर्नुपर्छ भन्ने लागेको छ। त्यस कारण तपाईँ हामी सबैको जिम्मेवारी बराबर छ, त्यस कारण यहाँ कोही ठुलो सानो हुँदैन, त्यस कारण हामी सबै मिलेर गर्नुपर्छ।
यो त काम दिन्छ नि।
अब आउने केही दिनमा यो काम गर्नेछौँ। तर फेरि साथीहरूले भन्छन् जङ्गलै जङ्गलमा मात्रै भयो, खोलै खोलैमा भयो भनेर भन्छन्।
नगरको
र भोलि हामी सहरमा पसेपछि हामी सहरको बाटो बनाउँदैछौँ।
बनाउँछ।
भोलि
वडा नम्बर
मर्मत
वडा नम्बर 19 को
कुन बाटो
यो
किराँत बस्तीदेखि
हरियाली
किराँत
हरियाली नम्बर 2 गेटबाट किराँतसम्मको बाटो हामी 10:30 बजे 10 बजीबाट सुरु गर्छौँ। तपाईँ सम्पूर्ण नगरवासी आफूले रहेको सामान, तपाईँमा भएको समय 1 घन्टा 2 घन्टा कति छ आएर सहयोग गर्नुहोला। यो बाटो तपाईँ हामी सबैको भएको कारणले सबैको उपस्थिति रहोस् भन्ने यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ।
बाटो बनाउँछौँ भन्दाखेरि पनि त्यहाँनिर त्यसलाई
मर्मत गर्छौँ, मर्मत।
मर्मत
मर्मत गर्छौँ।
मरमा त्यो खाल्डो खुल्ली छ नि त, खाल्डो खुल्ली छ नि त्यसलाई
हो त्यसो भनौँ, त्यसो भनौँ।
त्यो चाहिँ नगरसँग अथवा त्यस्तो केही समन्वय गर्नु भएको छ?
होइन, त्यो चाहिँ हामी वडासँग चाहिँ समन्वय गरेका छौँ।
वडा कमिटी, वडा कार्यालय
वडाको समिति, हजुर वडा समिति छ, वडाको पदाधिकारीहरूसँग त्यहाँ सल्लाह गरेर हामीले त्यो चाहिँ अब थुप्रै खाल्डाखुल्ली भएको छ। त्यो चाहिँ हामीले अब श्रमदाताहरूले आफ्नो स्व इच्छाले विभिन्न कुराहरू सिमेन्टहरू बलुवाहरू दिइरहनु भएको छ, त्यो निर्माण सामग्रीको गृहहरू दिनुभएको छ, त्यही हामीले प्रयोग गरेर हामी
निर्माण सामग्री
यो स्थानीयले उपलब्ध गरेको छ होइन?
हजुर अब त त्यही त हो। यहाँ हामीले गर्नुपर्ने थुप्रै कुराहरू छन् र सबैभन्दा ठुलो पब्लिक नै हो, जनता नै हो, टोलवासी नै हो।
होइन
त्यस कारणले गर्दा उहाँहरूको सहयोगमा हामीले थुप्रो काम गर्छौँ।
अब अध्यक्षजी, एउटा आज यो जुन वृक्षारोपण गरेको हिजो होइन, अहिले माननीय हुनुहुन्छ, तत्कालीन मेयर हर्क साम्पाङको पहलमा अथवा उहाँको कार्यकालमा रोपेका यी बिरुवाहरूको अवस्था त राम्रै छ होइन, तर अब जुन फाड्ने कुरा, यो जङ्गललाई व्यवस्थापन गर्ने कुरा गर्नुभयो, अब फेरि अब यो नगर गरेको भन्ने
हजुर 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 होइन, त्यसो त हुन्छ, नजिक त्यतै बुझेका छौँ। तर स्थानीय सरकारसँग हामीले चाहिँ एक प्रकारको भएको त्यही छ।
भएको त त्यही छ नि त।
उहाँले कुनै पनि काम गर्यो भने यस्तो यसरी हो, यो पार्टीले गरेको भनेर भन्नुहुन्छ र उहाँ खुद हाम्रो चाहिँ नगर प्रमुखज्यूले यो चाहिँ पार्टीको लागि हामी केही सहयोग गर्दैनौँ भनेर भन्नुहुन्छ। तर यो श्रमदान हामीले सबै धरानेको लागि गरेको जस्तो लाग्छ, हाम्रो धरानको लागि गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले सोचेका छौँ। र यो बारेमा पनि म गएर बसेर अध्यक्षसँग के अरे नगर प्रमुखसँग कुरा गरेर हामी यसको निष्कर्षमा जहाँ पुग्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब जस्तै आज समग्रमा भन्नुपर्दा अध्यक्षजी, एउटा प्रस्तावित मेयर पनि तपाईँहरूको पार्टीबाट हाम्रो धनबहादुर राई पनि हुनुहुन्छ होइन, तपाईँहरू बिचमा चाहिँ यसरी यो एउटा यो क्षेत्रहरूको अनुगमन पनि गर्नुभयो होइन, र पदमार्गको कुरा गर्दा पदमार्गको माथिल्लो क्षेत्र त अलिकति घोर जङ्गल भयो, त्यो पनि श्रमदानबाटै सरसफाइ गर्ने योजना
हजुर हजुर, यहाँ आउनु न। हजुर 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 हजुर, हामी जो गर्छौँ श्रमदानबाटै गर्छौँ। किनकि हाम्रो स्थानीय टुरिस्टहरू, स्थानीय जस्तै लोकल बाहिरबाट होइन, हाम्रो स्थानीय नेपालकै टुरिस्टहरू थुप्रो ह्याकिङमा अहिले आउनु हुँदै
कति रहेछ है आन्तरिक पर्यटकहरू होइन?
आन्तरिक पर्यटक भनौँ न।
आन्तरिक पर्यटक उहाँ
तपाईँ अहिले हामीले हेर्दा मात्रै कति कम्तीमा पनि 50-60 जना उकालो लागिसक्नु
हजुर हो हो। त्यस कारण उहाँहरूको लागि यो बाटो राम्रो भएन, उहाँहरूको सुइटेबल बाटो भएन, त्यस कारण हामीले यसलाई व्यवस्थापन गर्छौँ।
माथिसम्मै गर्ने हो कि यो अहिले बनेकोसम्म मात्रै?
बनेकोसम्म गर्छौँ पहिला, फेरि त्यो पछाडि हामीले माथि पनि जानुपर्छ। त्यो माथिको चाहिँ नगर्ने होइन, त्यो गर्छौँ झन् अझै तलको भन्दा माथिको चाहिँ अझै आवश्यकता
हो।
इम्पोर्टेन्ट हो हजुर।
हो, इम्पोर्टेन्ट हो। तर हामीले गर्दाखेरि पहिला हामीले लगाएको, हामीले बनाएको संरचनाहरू संरक्षण गर्नुपर्छ भनेर हामीले पहिला तलबाट गर्दै जान्छौँ र माथि कतिसम्म जान्छौँ भन्ने कुरो चाहिँ त्यो समयले नै हामी त्यहाँ तयार गर्नेछ कि कहिलेसम्म कतिसम्म गर्छौँ भनेर।
अब श्रम संस्कृति पार्टी यो जुन आजभन्दा एक दिन अगाडिदेखि जुन माननीयज्यूले जुन निर्णय गर्नुभयो, त्यो निर्णयपछि एकातिर सामाजिक सञ्जालहरूमा आलोचना भइरहेको छ होइन, अर्कोतिर वाहवाही पनि छ होइन।
हजुर
अब साँच्चै चुनावी माहौलमा अगाडि बढेको हो अब तपाईँहरूको पार्टी?
पक्का पक्की। अब हाम्रो श्रमदाताहरू सबैजना एक आपसमा हातेमालो गरेर अघि बढिरहेका छन्। अब हामीले जिताउनुपर्छ, हाम्रो पार्टीको जित हुनुपर्छ। हामीले चाहिँ स्थानीय तहमा सबैमा नेपालभरि नै हामीले चाहिँ माटोमय बनाउनुपर्छ भनेर हामी टोल टोलबाट व्यक्ति व्यक्तिबाट जुरुक्क उठ्नुपर्छ भन्ने यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। हामी एकता भएर सबै कुरो सम्भव छ, हामी जुटेर सबै कुरो सम्भव छ। फुटेर चाहिँ साथीहरूले यो छोटो समयमा हाम्रो श्रम संस्कृतिको हाइट देखेर हामीलाई विभाजन, दुईजनामा विभाजन गराउनु खोजिरहेका छन्, खोज्छन्। ती कुराहरूलाई हामी दुईजनामा आपसमा छलफल गरेर हामी मिलेर सही गलत कुरा के हो, मान्छेले काम गर्दै गर्दाखेरि कुनै बेला गलत पनि हुन्छ, तर ती कुराहरू हामी आफै ती कुराहरूबाट समस्याको समाधान आपसी कुरा गरेर हामी सबै पार्टी बसेर नगर भने नगर, केन्द्र भने केन्द्र, यी आफ्नो तहगत हाम्रो जो छ त्यहाँ बसेर यी कुराहरूलाई हामीले मिलाउनुपर्छ। हामी मिलाउन सकेनौँ भने अन्य साथीहरूले यसको चाहिँ फाइदा लिने यहाँहरूलाई जानकारी गराउँदै तपाईँ सबै हामी एउटै भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध छ।
माननीयज्यू र तपाईँको पार्टी अध्यक्षज्यूले जुन निर्णय गर्नुभयो र उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो, त्यो विधि र प्रक्रिया पार्टीको प्रक्रिया भन्दा पनि फेसबुकबाट निर्णय गर्नुभयो भन्ने एउटा आलोचना छँदैछ। खैर त्यो कुरामा नजाउँ, तर एउटा कुरा चाहिँ कस्तो रह्यो भने जस्तै मेयरको चाहिँ फाइनल भयो र दुईजना चाहिँ जो तपाईँहरू ब्याक भइसकेपछि दुईजना निनाचन्द्र राई र धनबहादुर राई हुनुहुन्थ्यो र उहाँले फेरि लेख्नु भएको छ त्यहाँ अब मन्त्री प्रदेश माननीय भएर मन्त्री बन्नुपर्छ भनेर भन्नुभएको छ र उहाँ चाहिँ तपाईँहरूसँगै हुनुहुन्छ।
हजुर हजुर,
निनाचन्द्र राईसँग तपाईँहरूको बिचमा त्यो निर्णय भएपछि भेट भएको छ कि छैन?
भेट भएको छैन, उहाँले अब प्रायः फोन पनि उठाउनु भएको छैन। त्यो क्लियर भयो कि मैले एक दुईपल्ट जस्तो फोन गरेको थिएँ र अब हामी बस्ने नै थियौँ, बस्नै पर्छ भन्ने कुरो थियो।
ए फोन उठाउनु भएको छैन।
हामी सबैजना एउटा निचोड निकाल्नै पर्छ भन्ने कुरा थियो। अब तर अब भोलि बिहान हामी यही मिडिया मार्फत म भन्न चाहन्छु 8 बजे हाम्रो धरान 16को याक्खा भवनमा तपाईँ हामी सबै भेट्नुपर्छ। हाम्रो माननीयज्यूको उपस्थित रहनेछ। 8 बजी ठ्याक्कै तपाईँ सम्पूर्ण यो मिडिया मार्फत कसले हेर्नुहुँदैछ, यो कसले सुन्नुहुँदैछ, तपाईँहरूलाई यहीँबाट मैले खुला निम्तो पनि गर्न चाहेँ। हाम्रो कार्यक्रम भोलि केही कुराहरू, अहिलेका कुराहरू समसामयिक विषयमै होला, त्यति कुरा सबै कुरा भन्नुभएको छैन। हामी 8 बजी भेट हुन्छौँ र तपाईँ सम्पूर्ण हाम्रो साथीहरू, हाम्रो पदाधिकारीहरू, तपाईँहरूको 8 बजी बृहत उपस्थितिको म आशा पनि राखेको छु।
त्यस्तै निनाजीसँग चाहिँ
पहिला पनि हामीले जति बेला यो हामी दुईजना हुँदाखेरि हाम्रो कुरा के भएको थियो भने, हाम्रो पार्टीहरूले के भन्नुभयो भने, तपाईँ प्रदेशमा जानुहोस्, तपाईँ मेयरमा गर्नुहोस् भनेर उहाँहरूलाई भनेको, कुनमा तपाईँहरू मिलेर गर्नुहोस् भनेको। तर उहाँले जब म मेयरको लागि मात्रै हो भनेपछि हाम्रो धनजीले पनि म मेयरकै लागि हो भनेर अडान लिएको हो, होइन र?
हजुर,
हो कि होइन? उहाँले चाहिँ अब तर सबैको लगभग समूहको के थियो भने निना चन्द्रजी प्रदेशमा जानुपर्छ र के अरे धनजी नगर चलाउनुपर्छ एकपटक भन्ने कुरा थियो।
प्रदेशमै जानुपर्छ भनेर।
तर उहाँ चाहिँ त्यसको लागि म आएको होइन। र उहाँले चाहिँ अलिकति उहाँको चाहिँ त्यो चाहिँ अब नभन्नु भयो होस्, यो क्यामेरामा नभन्नु, धेरै कुराहरू मैले नभन्नु।
अब अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू अब प्रस्तावित मेयर हुनुहुन्छ, अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हामी यस्तो छ, हामी नगर अध्यक्ष आदरणीय दाजु दिनेश बान्ताकोमा श्रम पनि हिजो 2-3 वर्षदेखि लिडरसिपमा चलिरहेकै हो प्रेम सरकोमा।
अध्यक्षज्यू ठ्याक्कै तपाईँकै अध्यक्षज्यूमा सँगै हुनुहुन्छ,
त्यसो हुनाले हामी नगर कमिटीभन्दा बाहिर रहेर काम गर्न सकिँदैन। म त अझै भन्छु उहाँहरू कार्यपालिका सदस्य पनि बन्नुपर्छ र यदि मलाई जनताले अनुमोदन गरेर मेयरको पदमा पुर्याएको खण्डमा म त अहिले प्रस्तावित मात्रै हो, अहिले नै 100% मेयर हो भनेर मैले अहिले नै त्यो रवि लामिछानेले जस्तो ल बजेट बनाउन थाल्नुहोस् भने जस्तो होइन, जनताको अभिमत बाँकी नै छ।
यस
त्यसो हुनाले गर्दाखेरि अब हामी जबसम्म चुनाव हुँदैन तबसम्म उहाँको सहकार्यमा हामी श्रमदान चलाउँछौँ र म त भन्छु अझै पनि उहाँको एक्सपिरियन्स, उहाँको अनुभवले जुन श्रम चलाइरहनु भएको छ त्यो अनुभव चाहिँ म मेयर यदि पुगेँ भने, भएँ भने त्यहाँ त्यो 5 वर्ष कार्यकाल पनि उहाँले समन्वय गर्नुपर्छ। उहाँ चाहिँ नगर अध्यक्ष अथवा कुनै पनि तहमा बसेर जानुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो, रोजाइ पनि हो। र प्रेम सरलाई पनि अत्यन्तै, निना चन्द्र सरले पनि माथिल्लो तहमा बसेर हामीलाई अभिभावकत्व को चाहिँ एउटा जिम्मेवारी गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
सँगै हुनुपर्छ।
उहाँसँग मैले हिजो बेलुका पनि भेट्न खोजेको, म साह्रै व्यस्त भएँ। अब आज फोन उठाउँछु कि उठाउनुहुन्न मैले चाहिँ ट्राई गरेको छुइनँ, तर उहाँसँग भेटेर मैले सपोर्ट गर्नको लागि अपिल गर्छु म, होइन। उहाँले पनि धरान बनाउने हो, हामीले पनि धरान बनाउने हो। उहाँले देखेको सपनाहरू प्रदेश सङ्घ र नगरबाट गर्न सकिने काम हामी गर्छौँ। उहाँ यदि प्रदेशमा नबसे पनि हामी उहाँलाई समन्वय गर्छौँ, होइन। उहाँले गरेको कुराहरू ती जनताकै लागि हो, धरानकै लागि हो नि त। त्यो हिसाबले हामी अत्यन्तै उहाँसँग चाहिँ एउटा समन्वयकारी भूमिका खेल्छौँ भन्ने लाग्छ। अनि अब यो श्रम चलाउने कुरामा एउटा व्यक्तिले चलाउने कुरा होइन क्या। श्रद्धेय अध्यक्षमा, पार्टी अध्यक्षको निर्देशनमा नगर कमिटीको सरसल्लाह सहयोगमा मेरो उपमेयर आइयो भने मेरो उपमेयर र कार्यपालिका सदस्य कतिजना आउँछौँ, अब चुनाव पछाडि थाहा हुन्छ। त्यो नआएसम्म हामी उहाँसँग हामी चाहिँ उहाँको पछि लागेर श्रम गर्ने गराउनेदेखि लिएर अन्य अन्य नयाँ पूर्वाधारहरू बनाउने र जस्तै सुम्निया पार्कलाई अगाडि बढाउने कुराहरू छन्, ती कुराहरूमा सबैमा हातेमालो गरेर जाने हाम्रो हो। र नगर अध्यक्ष यति पावरफुल हुन्छन् कि निर्वाचित कार्यपालिका सदस्यहरूलाई बैठकमा बोलाएर निर्देशन गर्न सक्ने पावरफुल हुन्छ। त्यो निर्देशन अनुसार चाहिँ कार्यपालिकाले निर्णय रुलिङ हुन्छ, रुलिङ
रुलिङ भनौँ न होइन,
रुलिङ, पार्टीको रुलिङ हुन्छ नि, अध्यक्षको रुलिङ हुन्छ।
पार्टीको रुलिङ हुन्छ। त्यसो हुनाले गर्दाखेरि मेयर भन्दा पनि म त पार्टी अध्यक्ष अलिक ठुलो हो कि भन्ने लाग्छ, होइन।
हो त नि।
हो नि पार्टी।
त्यो हिसाबले उहाँले रुलिङ गरिरहँदाखेरि, रुलिङ गर्दाखेरि चाहिँ अब मेरो पनि सहमत हुने हो, समन्वय हुने त हो त्यहाँ, होइन। अपुग र अभावतिर कहाँ मैले फोर्स गर्नुपर्छ, कहाँ चाहिँ ट्याकल गर्नुपर्छ भन्ने मात्रै कुरा नभएदेखि नगर हाँक्ने भनेको नगर अध्यक्षले नै हो। त्यसो हुनाले गर्दा हामी आज उहाँसँग किन आयौँ भन्दा अब आउने दिनहरूमा के अरे श्रमदानहरू कता गराउने, कहाँ आवश्यक छ, कहाँ निड छ भन्ने कुरालाई हेर्नको लागि आज उहाँको नेतृत्वमा हामी सबैजना आएछौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.
ल है, यसरी जाँदैछौँ हामी चाहिँ।
अरेली काँडा यहाँ पनि रहेछ क्या फेरि, गर्दै
ल जाउँ जाउँ,
अरेली काँडैले मलाई चस्सै चस्सै। भाउजू छोड्ने यो फेरि गडबड होला, यहाँनिर गडबड होला है।
जाने तपाईँ?
यहीँ पो हिँड्नु मन पर्छ।
यहीँ पो हिँड्नु मनपर्छ त।
गाह्रो गाह्रो पुल हिँडिँदैछ यहाँ हेर्नु नि।
के हुँदो रहेछ है? होइन, च्याङ्राको मासु खाएपछि सासिलो हुने रहेछ है।
खोइ
भैरव चुपचाप। ल आइयो यो धन बहादुर राईको पालामा बनेको यो फलामे पुल, यो पानी लान
यसरी आउँदै हुनुहुन्छ, हामी चाहिँ आइसक्यौँ अघि। यो पानीको लागि पुल हो, मान्छेको लागि चाहिँ होइन।
पानीको लागि रहेछ नि त, यो ठुल्ठुलो पाइपको लागि रहेछ नि।
पानीको लागि भाइहरू आइहाल्यो।
ल
आइयो।
अहिले चाहिँ हामी फर्किँदैछौँ र यो साइड साइडको यो झार बिरुवाहरू चाहिँ गोडमेल यति धेरैजना हिँड्नु हुँदो रहेछ है यो पदमार्गमा। उहाँहरूको लागि पनि यो बाटो त सफासँगै सहज हुनुपर्छ होइन भन्ने हो। जाँदै हुनुहुन्छ। यहीँ त जुका छैन, छैन छैन जुका। जाँदै हुनुहुन्छ उहाँहरू, हामी फर्किँदैछौँ। गाह्रो भयो, गाह्रो
यता माथि छौँ राजामाथि के अरे।
कति घन्टा लाग्छ माथि सागुडी
लाग्छ, अझै लाग्छ नि। यो बाटो त टुङ्गेको छैन, बिस्तारै जानुहोस् न, लाग्छ होला बिस्तारै बिस्तारै। सागुडी गरीसम्मको यात्रा उहाँहरूको। ल हाम्रो चाहिँ यो अनुगमन टोलीसँगै फर्किँदैछौँ। दिनेश बान्तवा ज्यूबाट जानकारी आइसकेको छ। सँगै यो यहाँ अनुगमन आइरहँदा चाहिँ यो टिम किन भनेर हामीले यो अनुमान पनि लाउन सक्छौँ। यो पदमार्गको बाटो चाहिँ यति धेरै अब यहाँ हिँड्नुहुन्छ, उहाँहरूको लागि सहजताको लागि चाहिँ सरसफाइ श्रमदानबाट हुनेछ र नगरसँग सहकार्यसँग यहाँ श्रम संस्कृति पार्टी संरक्षण समिति पनि रहेको छ। उहाँहरूसँग पनि सहकार्य गरेर श्रमदानबाट चाहिँ यो बाटो सरसफाइ गर्ने घोषणा पनि गरिसक्नु भएको छ भन्दै आज चाहिँ हामी यहाँ फर्किँदैछौँ। फर्कन त सहज छ, जान चाहिँ अलिक गाह्रो, तर स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो यो हाइकिङ रुट भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ।
ओह्रालो त हिँडिहाल्नु।
हस्त, नमस्कार।